येशू ख्रीष्टमा विश्वास गर्ने सम्पूर्ण मित्रहरूमा म भोजराज भट्टका तर्फबाट फेरि पनि जय मसीह। मलाई आशा छ तपाईहरु सबैजना परमेश्वरको अनुग्रहमा सकुशल हुनुहुन्छ। आज परमेश्वरको वचनबाट र मेरो आफ्नो मनबाट केही कुराहरू यहाँहरूको सामनेमा राख्न मन लागेको छ। विशेष गरी यो अनलाइनको जमानामा धेरै देश विदेशमा छरफस्ट भई बसेका विश्वासी मित्रहरूलाई परमेश्वरको खँदिलो वचन खुवाउने माध्यम सायद स्थानीय मण्डली नहुन सक्छ। त्यो क्षेत्रमा, त्यो ठाउँमा परमेश्वरको वचन प्रचार गर्ने, शिक्षा दिने मानिसको अभाव हुन सक्छ र यस्तो अभाव र अप्ठ्यारो अवस्थामा यो अनलाइनबाट धेरै प्रचारकहरूले गरिएका प्रचारहरू यहाँहरूले सुन्नुहुन्छ र धेरै वचनहरू असल पनि छन्, राम्रा पनि छन्। तर त्यसका साथसाथै आज म यहाँहरूलाई एउटा सुझावका साथसाथै सल्लाह पनि के दिन चाहन्छु भनेदेखि आजको अनलाइनमा कसैले कुनै प्रकारको वचन अथवा प्रवचन शिक्षा राखेको छ भन्दैमा त्यो सबै ठिक छ भन्न सकिँदैन। कारण परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ कि अन्त्यको दिनमा यस्ता मानिसहरू आउनेछन् जसले सोझा विश्वासीहरूलाई बहकाउनेछन्। ती विश्वासीहरूबाट व्यक्तिगत फाइदाको लागि भए नभएका शिक्षाहरू पनि तिनीहरूले प्रचार गर्नेछन् भनेर स्पष्ट भनिएको छ। त्यसकारण सबै आत्माको विश्वास नगर, सबै प्रचारकलाई पनि विश्वास नगर, तर तिनीहरूको जाँच गर्नु भनिएको छ। र एउटा तरिका यस्ता प्रचारक जो तपाईले चिन्नु भएको छैन, अनलाइनमा राखिएका छन्, वचन हेर्दा राम्रो छ भने त्यस्ता प्रचारकहरूको बारेमा तपाईँ र मैले जति सक्दो सम्भव भएसम्म जाँच गर्नुपर्ने हुन्छ। अर्थात् यी मानिसहरू कहाँका हुन् र यी मानिसहरूको स्थानीय मण्डलीमा कस्तो प्रकारको भूमिका छ, यिनीहरूको मण्डलीमा यिनीहरूलाई कस्तो प्रकारले हेरिन्छ र त्यो स्थानीय मण्डलीमा मात्र नभएर त्यो मानिस जुन देशबाट, जुन सहरमा, जुन ठाउँमा सेवा गर्दैछ त्यहाँका अरू मानिसले यसको बारेमा के भन्दछन् त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण जो पाए त्यही आज विशेष गरी यो घुमन्ते प्रचारकहरूको विभिन्न ठाउँमा गएर भए नभएका विश्वासीहरूलाई बहकाउने खालका, विश्वासीहरूलाई एकदमै सजिलैसँग अल्मल्याउने खालका शिक्षा दिएर कसरी हुन्छ, देश विदेशमा गयो अनि त्यहाँ प्रचारक बनेर गयो, प्रचारक बनेर गए बापत सकि नसकी भेटी उठायो, दान दक्षिणा टिपेर यो पहिला पहिला बाहुनहरूले जजमान गरे जस्तै पुरोहितहरूले घर घरमा गएर पूजा गर्दै दक्षिणा बटुले जस्तै कतिपटक यस्ता घुमन्ते प्रचारकहरूले हाम्रा सोझा नेपाली विश्वासीहरूमा एक किसिमको अन्यल ल्याइदिएको अवस्था देखिन्छ। त्यसकारण मित्र, तपाईँ र मैले यो अनलाइनको सन्देशलाई सुन्नुभन्दा पहिला त्यो व्यक्तिको पृष्ठभूमि के हो, त्यो कहाँबाट आएको हो, त्यसको स्थानीय सेवकाई कस्तो छ, कुन ठाउँमा त्यसले सेवा गर्दैछ, त्यो राम्रोसँग बुझेर मात्रै तपाईँले त्यस्ता वचनहरूलाई स्वीकार गर्नुहोस्। वचन राम्रो छ भन्दैमा त्यो व्यक्तिलाई तपाईँले सजिलै विश्वास नगर्नुहोस्, तर त्यसको पृष्ठभूमि, त्यसका विश्वासीहरूले के भन्छन्, त्यो कुन मण्डलीमा सेवा गर्छ, कुन सहरमा सेवा गर्छ, त्यहाँका अरू मानिस त्यो व्यक्तिको बारेमा के भन्छन्, ती सबै कुराहरू जानेर बुझेर मात्रै ती वचनहरूबाट फाइदा लिनुहोला। र यसै सिलसिलामा आज असल गोठालो सम्बन्धी एक दुईवटा कुराहरू राख्नुका साथसाथै यदि यस्तो असल गोठालो हामीसँग छैन भने पनि हामी कसरी आत्मामा विकास गर्न सक्छौँ र ती कुराहरूलाई छोटकरीमा म दाउदको जीवनबाट हेर्न चाहन्छु। पुरानो नियममा असल गोठालोको रूपमा दाउद आउनुहुन्छ। उहाँ स्वयं आफै पनि वास्तविक भेडा बाख्रा चराउने गोठालो हुनुहुन्थ्यो र आफ्ना भेडा बाख्राको लागि दाउदले आफ्नो ज्यानको बाजी लगाएको छ। र उसले भन्छ कि मैले भेडा बाख्रा चराउँदाखेरि सिंह र भालु समेतलाई पनि मैले लखेटेको छु, अथवा सिंह र भालुसँग कुस्ती खेलेको छ दाउदले आफ्ना भेडाको रक्षाको लागि। त्यसपछि दाउदलाई जब गोलायतसँग भेटघाट हुन्छ र इजरायलीहरूको बेइज्जत, परमेश्वरको नामको बदनाम गरिरहेको जब दाउदले सुन्दछ, तब आफ्नो देश, आफ्नो राजा र परमेश्वरको नाउँको लागि पनि दाउदले आफ्नो ज्यानको बाजी लगाएर गोलायतसँग युद्ध गर्न जान्छ र परमेश्वरले उसलाई गोलायतको हातबाट पनि छुटकारा दिनुहुन्छ, जसरी सिंह र भालुहरूको हातबाट छुटकारा दिनुभएको थियो। पछि गएर जब राजा साउलको सेवामा दाउद लाग्दछन्। त्यसपछि राजा साउललाई दुष्ट आत्माले सताउँदाखेरि दाउदको सङ्गीतले त्यसलाई हटाएको कारण राजा साउललाई सहायता गर्न पनि दाउदले आफ्नो ज्यानको बाजी लगाएर बाजा बजाउन थाल्छन्। कतिपटक त बाजा बजाउँदा बजाउँदै साउलले त्यहाँ भालाले हानेर भित्तामै उनिदिन खोजेको थियो। यस किसिमले दाउद यस्तो एउटा गोठालो हो जसले अर्काको लागि, आफ्ना मानिसको लागि, आफ्ना बेडाको लागि, आफ्नो बगालको लागि ज्यान दिन तयार थियो। पछि गएर आफ्नो देशको लागि, परमेश्वरको राज्यको लागि पनि दाउदले आफ्नो ज्यानको बाजी लगाएको छ। र एकपटक त दाउद युद्धमा जाँदाखेरि एकदमै थकान अवस्थामा पुगेको बेलामा उनले भन्छ, ओहो, आज बेथलेहेमको गेटको चिसो पानी खान पाए कति राम्रो हुन्थ्यो होला भनेर मनमा नै भनेको कुरो मुखबाट निस्केछ। र दाउदका वफादार सेवकहरूले त्यो सुनेछन् र तीनजना ती योद्धाहरूले त्यसपछि हो, हाम्रो गुरु, हाम्रो अगुवा, हाम्रो राजा, हाम्रो कप्तानलाई आज आफ्नो बेथलेहेमको गेटको पानी खाने मन लागेछ, तर त्यहाँ चाहिँ शत्रुले कब्जा गरेको छ। तापनि आफ्नो कप्तानको इच्छा पुरा गर्नको लागि यी तीनजना योद्धा वीरहरू गएर कसरी कसरी बेथलेहेमको गेटको त्यो नाउलोको पानी ल्याएर राजालाई भन्छन्, हेर्नुहोस्, हामीले तपाईँको लागि, तपाईँको इच्छा पुरा गर्नको लागि त्यहाँबाट त्यो पानी लिएर आएका छौँ। भन्दाखेरि राजा एकदमै थर्कमान हुन्छ, चकित हुन्छ, होइन तिमीहरू कस्तो बहादुर, शत्रुको घेरा तोडेर मेरो त्यो तिर्खा मेटाउनको लागि त्यो बेथलेहेमको गेटको पानी मात्र खाने चाहना मात्रै के थियो, तिमीहरूले मेरो चाहना पुरा गर्नको लागि आफ्नो ज्यानको बाजी लगायो भनेर सोध्छ। र त्यसपछि त्यो पानी उसले जमिनमा पोखाइदिन्छ र भन्छ, म यस्तो पानी खान्न, किनभने तिमीहरूले मेरो लागि आफ्नो ज्यान दिएको रहेछौ, कसरी यो पानी खान सक्छु? त्यसलाई एउटा के भनौँ बलिदान स्वरूप उसले त्यो जमिनमा पोखाउँछ। भन्न खोजेको कुरो, दाउदमा कहिले पनि आफ्नो इच्छा पूर्ति गर्नको लागि राजा बनेको थिएन। दाउद आफ्नो चाहना पूर्ति गर्नको लागि पनि अगुवा बनेको थिएन। दाउद आफ्नै इच्छाको लागि पनि गोलायतसँग लडेको थिएन। दाउद जहिले पनि परमेश्वर र परमेश्वरका मानिसको लागि ज्यान दिन तयार हुने व्यक्ति थिए र आफ्ना यी वीर योद्धाहरूको बहादुरी देखेर त्यसपछि ती वीर योद्धाहरूले आफ्नो सानो चाहना पनि पुरा गर्न आफ्नो ज्यान दिने तयारी गरेको देख्दाखेरि उनले भन्छन्, मबाट यस्तो काम नहोस्, म तिमीहरूबाट कहिले पनि आफ्नो इच्छा पूर्ति गर्न फाइदा लिन सक्दिनँ। त्यसपछि एक दिन राजा दाउदलाई परमेश्वरले नै प्रयोग गर्नुभयो इजरायलीहरूलाई दण्ड दिनको लागि, दोस्रो इतिहास दोस्रो सामुएलको 24 अध्यायमा। र राजा दाउदले नगर्नुपर्ने काम गर्छन् अथवा आफ्ना जनसङ्ख्या गणना गर्दाखेरि कता कता त्यो परमेश्वरको विरुद्धमा जाँदछ। र परमेश्वरले त्यसपछि तीनवटा विकल्प दिएर भन्छन्, दाउद तिमीले गल्ती गर्यौ, त्यसको परिणामस्वरूप आज इजरायलमा म दण्ड दिनेछु र तिमी छान, 3 वर्षसम्मको अनिकाल अथवा 3 महिनासम्म शत्रुबाट लखेटिनु अथवा 3 दिनको महामारी। दाउदले भन्छ, परमेश्वर मानिसको हातमा पर्नुभन्दा तपाईँकै हातमा पर्नु ठिक छ, त्यसकारण मलाई 3 दिनकै महामारी ठिक छ भनेर 3 दिनमा महामारी फैलियो र हजारौँ मान्छेहरू मर्न थाले। जब ती मान्छेहरू मरेको देख्दाखेरि दाउद परमेश्वरको स्वर्गदूत गएर भन्छ, जब दूत देखा पर्दछ भन्छ, हे परमेश्वर तपाईँले मलाई बरु मार्नुहोस्, तपाईँले त्यो दण्ड म र मेरा परिवारमा दिनुहोस्, यी निर्दोष इजरायलीहरूलाई नदिनुहोस् भनेर पुकार गर्दछ। अर्थात् आफ्नो जनतामाथि, आफ्ना भेडामाथि, आफ्नो बगालमाथि आएको दण्डलाई उसले आफैमा स्वीकार गर्न खोजिरहेछ। र त्यसपछि गाद अगमवक्ताद्वारा परमेश्वरले भन्नुहुन्छ, गएर रौनाको जग्गामा तिमीले वेदी बनाएर बलिदान चढाएको खण्डमा यो महामारी रोकिनेछ। र त्यसपछि ऊ त्यो रौनाको खेतमा जान्छ र जाँदाखेरि राजा आइरहेको देख्दछ। र आउने बित्तिकै अब राजा नै आफ्नो खेतबारीमा घरबारीमा आएको देख्दा त कुन चाहिँ रैतीलाई खुसी नहोला र। अनि दौड्दै गएर महाराज कसरी यहाँ पाल्नुभयो, के को लागि आउनुभयो भने सोद्धाखेरि दाउदले भन्छ, रौना तेरो जमिन मलाई किन्नु छ र मैले यहाँ वेदी बनाएर परमेश्वरको नाउँमा यो बलि चढाउनु छ, त्यसकारण तिमीले मलाई तिम्रो खेत बेच्नु पर्यो भन्दाखेरि रौनाले भन्छ, हे मालिक यो सब तपाईँकै हो, मैले तपाईँबाट कसरी किन्नु, लिनुहोस् यो खेत पनि लिनुहोस्, त्यसपछि यी गोरुहरू पनि बलि चढाउनुहुन्छ भने चढाउनुहोस् र त्यसपछि हलो जुवालाई पनि काटेर यसैबाट ती बलिलाई भस्म गर्ने आगो बाल्नुपर्छ भने बाल्नुहोस्, यो सबै तपाईँको हो भन्दाखेरि दाउदले भन्छ, हेरौँ न, तिमीले राम्रै भन्यौ, तर तिमीलाई थाहा छ म परमेश्वरलाई कहिले पनि आफूलाई कुनै मूल्य नचुकाइकन केही कुरो चढाउन चाहदिनँ। म परमेश्वरलाई मूल्य नचुकाइकन केही कुरो पनि चढाउन, तिमीले सित्तैमा दियो त्यो राम्रो हो, तर म मूल्य चुकाएरै तिमीबाट लिनेछु। यस किसिमले राजा दाउद यस्तो गोठालो हुन् जसले कहिले पनि आफ्ना जनता, आफ्ना भेडा, आफ्नो बगालबाट फाइदा उठाएनन्। मित्रहरू, तपाईँको मेरो पास्टर कस्तो छ? तपाईँ र मेरो अगुवा कस्तो छ? के तपाईँको पास्टर, तपाईँको अगुवाले तपाईँबाट फाइदा उठाएको छ अथवा तपाईँको लागि ज्यान दिन तयार छ, तपाईँको लागि ऊ सबै कुरा गर्न तयार छ? आज परमेश्वरको वचन प्रचार गर्ने प्रचारकहरू, परमेश्वरको सेवा गर्ने पास्टर अगुवाहरूले आफ्ना विश्वासीको लागि सम्पूर्ण कुरा त्याग गर्न सक्नुपर्छ। मित्रहरू, तपाईँ र मेरा पास्टर प्रचारकहरूको जीवनमा मण्डलीप्रतिको त्यो त्याग, विश्वासीप्रतिको त्यो त्याग, परमेश्वरको राज्यप्रतिको त्यो त्याग हुनु आवश्यक छ। दुःख र कष्टसँग डराउने खालको अगुवा हो, बलिदानसँग डराउने खालको अगुवा हो, खालि आफ्नो स्वार्थपूर्तिको लागि मात्रै तपाईँको पास्टर तपाईँको माथि सेवा गरिरहेछ। जहिले पनि पास्टरलाई आफ्नै मात्रै चिन्ता छ, उसले व्यापार गर्न खोजिरहेछ, घर बनाउन खोजिरहेछ, जग्गा किन्नको लागि उसलाई धौधौ भइरहेछ, आफ्नै इच्छा पूर्ति गर्नको लागि मात्रै तपाईँको पास्टर व्यस्त देखिन्छ। जहिले पनि मण्डलीका विश्वासीको रेखदेख गर्नुको सट्टामा विभिन्न पार्टीमा जाने, त्यसपछि विभिन्न कमिटीहरूमा, संस्थाहरूमा ठुल्ठुला पद उसलाई मन लागेको छ भने त्यो मान्छे परमेश्वरको बोलावट नपाएर आफ्नो स्वार्थपूर्तिको लागि, नाम कमाउनको लागि, दाम कमाउनको लागि त्यो सेवामा आएको कारण उसले आफ्ना विश्वासी र मण्डलीलाई समय दिन सक्दैन। ऊ स्वार्थको पछि दौडिरहेको हुन्छ। त्यस्ता अगुवाहरूसँग होसियारी हुनुहोस्। दाउद जस्ता त्यागी पास्टर प्रचारकहरू हाम्रो बीचमा हुनु आवश्यक छ र तपाईँले आफ्नो पास्टरको निम्ति प्रार्थना गर्नुहोस्। यदि ऊ स्वार्थबाट प्रेरित भएको हो भने पनि परमेश्वरले उसमा पवित्र आत्माको काम गरून् र ऊ आफ्नो मण्डलीप्रति वफादार रहन सकोस्, आफ्नो विश्वासीप्रति वफादार रहन सकोस् र विश्वासीबाट फाइदा उठाउनुको सट्टामा बरु विश्वासीको निम्ति आफ्नो जीवन सुम्पने खालको पास्टर प्रचारक हाम्रो बीचमा हुन सकोस्। मानिलिउँ यस्तो पास्टर छैन तपाईँको, मानिलिउँ तपाईँसँग यस्तो प्रकारका सेवकहरू छैनन् भनेदेखि कसरी चाहिँ अब हामी परमेश्वरको राज्यमा प्रगति गर्ने, कसरी पवित्र आत्माको शक्तिमा भरपुरी हुँदै अगाडि जाने त भन्दाखेरि मर्कुसको किताब त्यसको 5 अध्यायको 21 पदबाट त्यहाँ दुईजना व्यक्तिको उदाहरण राखेर म यो छोटो सन्देश तपाईँलाई आज बन्द गर्न चाहन्छु। मर्कुसको सुसमाचार 5 अध्यायको 21बाट हामी पढौँ। जब येशू फेरि डुङ्गामा समुद्रको पारैपट्टि जानुभयो तब एउटा ठूलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरस नाउँका एकजना उहाँ कहाँ आए र उहाँलाई देखेर उहाँका पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब येशू तिनीसँग जानुभयो। एउटा ठूलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनेकी थिए, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेला गरेको त तपाईँले देख्नुभएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिई। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको होस्। उहाँ बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँकी छोरी त मरी, गुरुज्यूलाई अब अरू कष्ट किन दिनुहुन्छ? तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभाका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर।
अनि उहाँले पत्रुस, याकूब र याकूबको भाइ यूहन्नालाई बाहेक अरू कसैलाई पनि आफ्नो साथमा आउन अनुमति दिनु भएन। उहाँहरू सभाघरका शासकको घरमा आउनुभयो अनि उहाँले खैलाबैला गर्नेहरू, रुनेहरू र ठूलो स्वरले बिलौना गर्नेहरूलाई देख्नुभयो। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैलाबैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, तर सुतिरहेकी छ। तर तिनीहरू उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनीहरूलाई बाहिर निकाल्नुभयो र ठिटीका बुवा र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तलिता कुमी, जसको अर्थ हो ए बालिका, म तिमीलाई भन्छु उठ। अनि ठिटी तुरन्तै उठी र हिँडडुल गर्न लागि। त्यो 12 वर्षकी थिए। अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भए। उहाँले तिनीहरूलाई यो कसैले थाहा नपाओस् भन्ने कडा आज्ञा दिनुभयो। अनि बालिकालाई चाहिँ केही खान दिनु भनी तिनीहरूलाई भन्नुभयो। यहाँनिर दुईवटा मानिसको उदाहरण हामी देख्दैछौँ। येशू ख्रीष्ट जाँदै गर्दाखेरि सभाघरको मालिक सारा मानिसहरूको सामनेमा दौड्दै दौड्दै आएर येशूको पाउमा पर्दछ। अब याद गर्नुहोस्, यिनै सभाघरहरूका मालिकहरूले नै येशूलाई हेला, घृणा र विरोध गरेर पक्राउनको लागि, क्रुसमा जानको लागि बाध्य बनाइरहेका थिए भने तीमध्येको एउटा सभागृहको मालिक अथवा अगुवा याइरसले आफ्नो छोरीलाई यति धेरै माया गर्थ्यो र त्यसका साथसाथै येशूको बारेमा पनि उसले सुनेको कारण मानिसहरूले जेसुकै भनुन्, अरू सभाघरका मालिकहरूले जेसुकै भनुन्, अरू सभाघरका अगुवाहरूले जेसुकै भनुन्, अरू धर्मगुरुहरूले जेसुकै भने तापनि याइरसलाई थाहा भयो कि यदि म मेरो छोरीलाई निको भएको देख्न चाहन्छु भनेदेखि आज मैले जसरी पनि येशू ख्रीष्टलाई मेरो घरमा बोलाउनु छ। र त्यसै हिसाबले ऊ सबैका सामनेमा गएर लुकीछिपी नभएर सबैको सामनेमा येशूको चरणमा घोप्टो पर्दो रहेछ, भन्छ, प्रभु मेरो घरमा आएर मेरो छोरीमाथि हात राखिदिनुहोस् र त्यो निको हुनेछ। याइरसको हृदयमा येशूप्रतिको विश्वासका साथसाथै आफ्नो छोरीलाई निको भएको देख्न चाहने त्यो माया, त्यो ममता, त्यो भित्रपट्टिको एक किसिमको डेस्परेसन अङ्ग्रेजीमा भन्छ। मित्रहरू, कहिलेकाहीँ हामी आफ्नो जीवनमा परमेश्वरबाट महान काम हुनको लागि हामी मानिसका कुराहरूलाई बढी ध्यान दिएको कारण बिर्सिदिन्छौँ। परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने कुरा त विश्वास लागेको हुन्छ, तरै पनि अरूले के भन्लान्, मानिसले के भन्लान् भनेर मृत्युलाई अँगालिरहेको हुन्छौँ, रोग ब्याजलाई अँगालिरहेको हुन्छौँ, गरिबीलाई अँगालिरहेको हुन्छौँ, एक किसिमको अवोन्नतिलाई अँगालिरहेका हुन्छौँ। याइरस जस्ता थुप्रै अरू सभाघरका मालिकहरू थिए, ती कसैले पनि येशूलाई आफ्नो जीवनमा निम्त्याउन सकेनन्। तर याइरसले ती कसैको पनि वास्ता नगरेर आफ्नो आवश्यकतालाई उसले जान्यो कि मेरो छोरी बिरामी छ र केही गरी मैले प्रभुलाई मेरो घरमा बोलाउन सकेको खण्डमा मेरो छोरी बाँच्नेछ भन्ने निश्चय उसको मनमा थियो। त्यसै कारण सारा मानिसको विचारलाई, सारा मानिसको गिल्लालाई, सारा मानिसले के भन्लान् भन्ने त्यो अरूका विचारलाई व्यवस्था गरेर आफ्नो हृदयमा भएको जुन येशूप्रतिको भक्ति अनि विश्वास, त्यसलाई उसले प्रष्ट रूपले जाहेर गर्दछ सबैको सामनेमा र भन्छ, प्रभु मेरो घरमा आइदिनुहोस्। येशू प्रभुले एउटा प्रश्न पनि नसोधेर हुन्छ म तेरो घरमा जान्छु भन्नुभयो, किनभने प्रभुले याइरसको हृदय देख्नुहुन्थ्यो, जान्नुहुन्थ्यो। त्यसकारण मित्र, यदि तपाईँको अगुवा ठिक छैन, तपाईँका छेउमा मानिसहरू ठिक छैनन्, अथवा तपाईँका छरछिमेकीहरू गैर इसाई मित्रहरू हुन्, तपाईँलाई चाहिँ हेला गर्छन्, घृणा गर्छन्, यो यस्तो र त्यो त स्वदेशी धर्म विदेशी धर्म भन्छन् भने तापनि तपाईँको येशूप्रतिको भक्तिलाई तपाईँले कहिले पनि ओझेलमा पर्न नदिनुहोस्। मानिसले के भन्लान् भनेर आफ्नो आवश्यकता, आफ्नो पाप र अधर्मबाट पाइने छुटकारा, आफ्ना रोग ब्याजबाट पाइने चङ्गाई र मृत्यु र नरकबाट पाइने छुटकाराबाट जो जीवन प्रभुले हामीलाई दिँदै हुनुहुन्छ त्यसलाई सहर्ष स्वीकार गर्नुहोस्। कुनै प्रकारको हिचकिचाहट बिना त्यो बहादुरीपना हामीमा आउनु पर्दछ। यदि त्यस्तो किसिमको विश्वास तपाईँमा उत्पन्न हुन सक्छ भनेदेखि तपाईँ त्यसपछि गलत अगुवाहरू तपाईँका छन् भने पनि तपाईँको आत्मिक विकास हुनेछ, तपाईँ उन्नतिको बाटोमा लाग्नुहुनेछ। येशू ख्रीष्टलाई तपाईँले अझ राम्ररी चिन्नुहुनेछ, येशूको आश्चर्य कर्म तपाईँले अझ जीवनमा अनुभव गर्न सक्नुहुनेछ। त्यसकारण मानिसले के भन्लान् भनेर कहिले पनि पछि नहट्नुहोस्। येशूमा आफ्नो विश्वासलाई जाहेर गर्नुहोस्। त्यसपछि याइरसको घर जाँदा जाँदै बाटोमा अर्को एउटा स्त्री आउँदछ। हेर्नुहोस्, 12 वर्षसम्म रगत बहने रोगले ग्रस्त भएको स्त्री, सारा सम्पत्तिहरू डाक्टरहरूले खाइसकेको र उस निको हुनुको सट्टामा झन् नाजुक भएर परिस्थिति धेरै धेरै दुःख लाग्दो थियो। तर यो स्त्रीले पनि यीशुको बारेमा सुनेको रहेछ। यो स्त्रीलाई पनि थाहा थियो, केही गरी यो प्रभुलाई मैले छुन मात्रै पाएँ, उहाँको लुगालाई मात्रै छुन पाए पनि म निको हुनेछु। किन भनेदेखि त्यो बेलामा यस्तो किसिमको स्त्रीलाई भिडभाडमा जान पनि मनाही थियो। यो अशुद्ध अपवित्र रगत बहने स्त्री महिनावारी भएर ठानिन्थ्यो। महिनावारी भएको स्त्रीले कसैलाई कुनै व्यक्तिलाई छुनु हुँदैन थियो। यसमा त येशू प्रभु एक धर्मगुरु अनि उहाँको भिडभाड चारैतिर चेलाहरू र सभाघरका अरू धर्मगुरुहरू पनि छन्। त्यसकारण यो स्त्रीलाई येशू कहाँ पुग्नु एक किसिमको असम्भव जस्तै थियो। सायद मलाई लाग्छ त्यसले मुख छोपेर अथवा भेष बदलेर स्त्री नभएर पुरुष जस्तै पो भयो कि कसरी हो। पछिबाट येशू प्रभुको लुगा मात्रै उसले छुन चाहेको थियो, किनभने उसलाई पनि सायद लागेको थियो होला, म अशुद्ध स्त्री हुँ, धर्मगुरुलाई छुएको खण्डमा अपवित्र भइन्छ, उहाँलाई अपवित्र हुन्छन्। त्यस हिसाबले येशू प्रभुलाई पनि बचाउनु तर आफूलाई पनि बचाउनुको लागि उसलाई लागेको थियो, यदि मैले येशूको लुगाको छेउ मात्रै छोएँ भने म निको हुनेछु। नभन्दै त्यो भिडमा उठेलामठेला गर्दै आउँदैछ र येशू प्रभुको लुगा छोए। जब परमेश्वरको वचन हाम्रो हृदयमा आउँछ, जब हामी कानबाट परमेश्वरको वचन सुन्दछौँ, येशूको बारेमा सुन्दछौँ, येशू मुर्दाबाट बौरी उठ्नु भएको, येशू मुक्तिदाता हुनुहुन्छ, येशू पाप क्षमा गर्नुहुन्छ, येशू रोग निको पार्नुहुन्छ, येशू गरिबीको श्रापबाट मुक्त गर्नुहुन्छ, भूत प्रेतबाट हामीलाई छुटकारा दिनुहुन्छ, अज्ञानता र मूर्खताबाट पनि हामीलाई छुटकारा दिनुहुन्छ भन्ने कुरा जब हामी थाहा पाउँदछौँ, सुन्दछौँ, त्यसपछि त्यसैको आधारमा जब येशूलाई भेट्न चाहन्छौँ, येशूलाई छुन चाहन्छौँ भनेदेखि त्यहाँ बडो ठुलो चमत्कार हुन सक्छ हाम्रो जीवनमा। तर भिड छ, ठेल्नु परेको छ, मेहनत गर्नुपर्छ, प्रयास गर्नु परेको छ। त्यस्तै किसिमले मित्रहरू, तपाईँले येशूलाई विश्वास गर्दा सबै कुराहरू सजिलै होलान् भनेर नठान्नुहोस्। मैले त येशूलाई विश्वास गरेँ, अब सब आफै सब ठिक हुन्छन् भनेर नभन्नुहोस्। तपाईँले भिडको विरुद्धमा जानुपर्ने हुन्छ, तपाईँले भिडलाई छिचोल्नु पर्ने हुन्छ, तपाईँले बाधा विघ्नतालाई पनि पन्छाउनु पर्ने हुन्छ, कतिपटक दुःख दर्द समस्याका साथ अगाडि जानुपर्ने हुन्छ, दारा किट्नुपर्ने अवस्था आउन सक्छ, घुँडा टेक्नुपर्ने अवस्था आउन सक्छ। तापनि त्यस्तो अवस्थामा एउटा कुराले तपाईँलाई डोर्याइ नै राख्नुहुन्छ, त्यो चाहिँ यदि मैले आज येशू प्रभुलाई छुन सकेको खण्डमा, यदि आज मैले येशूको ध्यानलाई आफूतिर खिच्न सकेको खण्डमा मेरो जीवनमा अवश्य परिवर्तन आउनेछ। यस किसिमले यी दुईजनाको जीवनमा बडो ठुलो चमत्कार हुन्छ र ती चमत्कारको एउटै सारांश छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, आफ्नो दुःखबाट स्वतन्त्र हौ भनेर प्रभुले त्यो स्त्रीलाई पठाउनुहुन्छ भने याइरसलाई पनि भन्नुहुन्छ, विश्वास गर। के भयो भनेदेखि जाँदा जाँदै यो कोलाहल मचियो स्त्रीको बारेमा इत्यादि, र नभन्दै घरबाट त्यो समाचार वाहक आउँछन्, भन्छन्, हजुर अब किन बेकारमा प्रभुलाई तपाईँको घरसम्म डोर्याउनुहुन्छ, तपाईँको छोरी त मरिसकी। अब हेर्नुहोस्, याइरस आउन्जेलसम्म छोरी बिरामी थिए। याइरसलाई थाहा थियो केही गरी मैले येशूलाई घरसम्म ल्याएँ र त्यति बेलासम्म मेरो छोरी बाँचेकी छ भनेदेखि अवश्य पनि प्रभुले निको पार्नुहुनेछ। तर अहिले आएर ती घरका समाचार वाहकले भन्छन्, छोरी त मरिसके, अब किन बेकारमा येशूलाई तपाईँ दुःख दिनुहुन्छ भन्दाखेरि कता कता याइरसको मनमा लागेको हुनसक्छ, ओहो ढिलो भएछ, के गर्ने, समयमै येशूलाई त्यहाँ ल्याउन सकेको भए मेरो छोरी बाँच्ने थिए भन्ने शङ्का मात्रै उठ्न के लागेको थियो। प्रभुले तुरन्तै त्यसको मनको भावना थाहा पाएर भन्छ, चिन्ता नगर, केवल विश्वास गर, जस्ट बिलिभ, ओन्ली बिलिभ, विश्वास मात्रै गर र सब ठिक हुनेछ। अनि त्यो 12 वर्षको रगत बहने स्त्रीलाई पनि भन्छन्, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यसै कारण मित्र, तपाईँको अगुवा जे जस्ता किन नहुन्, विश्वास गर्ने जिम्मेवारी तपाईँ र मेरो हातमा छ। येशूको त्यो लुगा छुने जिम्मेवारी तपाईँ र मेरो हातमा छ। येशूलाई आफ्नो घरसम्म निम्त्याउने जिम्मेवारी तपाईँको मेरो हातमा छ। मानिसले जे भनुन्, जस्ता सुकै समाचार वाहक किन, गलत समाचार वाहक किन नआउन्, असल समाचार वाहक किन नआउन्, तपाईँको जीवनमा मृत्यु आइसक्यो भन्ने किन नहुन्, तपाईँको जीवनमा सारा पैसाहरू लुटेर लैजाने डाक्टरहरूले अब कहिले निको हुँदैन किन नभनुन्, येशू ख्रीष्टलाई तपाईँले कहिले पनि शङ्का नगर्नुहोस्। उहाँलाई भेटेरै छोड्नुहोस्, उहाँलाई छोएरै छोड्नुहोस्, उहाँको नजर आफूतिर खिचेरै छोड्नुहोस्।
र जब उहाँले तपाईँलाई हेर्नुहुनेछ तब उहाँले भन्छ, ए मेरो छोरा, ए मेरो छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिम्रो विश्वासले तिम्रो उन्नति गरेको छ, तिम्रो विश्वासले तिमीलाई गरिबीबाट छुटकारा दिएको छ, तिम्रो विश्वासले तिमीलाई रोगबाट चङ्गाइ गरेको छ, तिम्रो विश्वासले तिमीलाई शत्रुमाथि विजय दिएको छ, तिम्रो विश्वासले तिमीलाई अज्ञानतामाथि विजय दिएको छ। तिमी शान्तिसित जाऊ र आफ्नो दुःख कष्टबाट छुटकारा हौ। त्यसकारण मित्र, जो कसैलाई विश्वास नगर्नुहोस्, तर ख्रीष्ट येशूको वचनलाई ध्यान दिनुहोस्, ख्रीष्ट येशूको मार्गमा हिँड्नुहोस्, ख्रीष्ट येशूतिर लम्किनुहोस्। भिडलाई पनि छिचोल्नुपर्छ भने जानुहोस्, अथवा समाचार वाहकहरूको विरुद्धमा जानुपर्छ भने जानुहोस्, तर येशूलाई विश्वास गर्नुहोस्, उहाँका वचनलाई समात्नुहोस्, उहाँको त्यो वचनमा झुनिराख्नुहोस् र उहाँले तपाईँको जीवनमा उदिकको काम गर्नुहुनेछ। आशा छ यो वचनले तपाईँलाई आशिष दिनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। फेरि नभेटुन्जेलसम्मको लागि अहिले म बिदा माग्दै भन्छु, जय मसीह।